बढेको रहेछ 4.21%ले। इम्पोर्ट एक्सपोर्ट रेसियो चाहिँ 11.61ले घटेको छ। त्यो एक्सपोर्ट अलिकति बढी भयो, इम्पोर्ट थोरै मात्रैले बढ्यो होइन। यो हिसाबले तथ्याङ्कहरू दिएको छ। यसले भनेको चाहिँ कन्जम्सन बिस्तारै बढ्दैछ अनि आयात बढ्नुको मतलब पनि कन्जम्सन, इन्डाइरेक्टली कन्जम्सन बढेको सङ्केत हो। र निर्यात बढ्नुको मतलब उत्पादनका क्षेत्रहरू अथवा चाहिँ निर्यातका क्षेत्रहरू अलिकति बढी एक्टिभ भएका यो गएको 5 महिनामा भन्ने छ। एउटा गुड न्युज नै हो। रवि लामिछानेको सांसद पद स्वतः निलम्बित भएको कुराहरू सबै मिडियाहरूले लेखेका छन्। यसमा खास गरी सहकारी ठगी, त्यस पछाडि सङ्गठित अपराध र मनी लन्ड्रिङ, यो तिनवटा कुराहरू आकर्षित भएको छ। यसमा चाहिँ यो सांसद पद निलम्बित हुनुमा चाहिँ मनी लन्ड्रिङको दफा यो लगाएर दफा 22 लगाएर यो चाहिँ मनी लन्ड्रिङ ऐन 2064मा चाहिँ यदि कुनै पनि चाहिँ कर्मचारी होस् अथवा राष्ट्र सेवक होस् अथवा सार्वजनिक पदमा रहेका धारण गरेका व्यक्ति होस्, त्यो मान्छे थुनामा रह्यो भनेदेखि अब अस्ति 90 दिन सकियो, 90 दिन सके पछाडि पनि फेरि त्यो कन्टिन्यू भए पछाडि मुद्दा दायर भयो, मुद्दा दायरको किनारा नभएसम्म त्यस्तो पदाधिकारी वा राष्ट्रसेवक चाहिँ नि स्वतः निलम्बन भएको मानिनेछ भन्ने यो पदावली रहेछ। त्यसलाई आधार मानेर यो चाहिँ नि पद स्वतः निलम्बित भएर भएको चाहिँ नि मिडियाहरूले कभर गरेका छन्। तर राजनीतिक वृत्तमा चाहिँ मैले कता कता सुन्दाखेरि चाहिँ यो हरेक मान्छेलाई सपोर्ट गर्ने एउटा यो कर्मा थ्योरीमा एउटा भनाइ छ कि यदि तपाईँले कुनै काम गरिराख्नु भएको छ र तपाईँले प्रयास गरे भन्दा बढी ठुलो नतिजा हासिल भयो भने तपाईँको पछाडि त्यो तपाईँले गरेको होइन, तपाईँको पछाडि अरू कसैको हात छ, प्रत्यक्ष अप्रत्यक्ष भनेर बुझ्नुपर्छ भन्ने थियो, भन्ने छ कि। त्यही अनुसारले यो एकैचोटि बिग ब्याङ गरेर जुन आउनु भएको छ, राजनीतिक वृत्तमा के चर्चा छ भने जसको सहायताले रासोपा आयो त्यसको एगेनेस्टमा जान थालेकोले अब उहाँलाई चाहिँ यो रवि लामिछानेलाई चाहिँ त्यो स्पेस गोट बनाइएको हो भन्ने खालको चर्चा परिचर्चा पनि रहेछ है। अब त्यो हो होइन, हल्ला हो, एकदम मुख मिठाउनेहरूको कुरा हो, के हो थाहा छैन, तर मैले चाहिँ बाहिर बाहिर त्यस्तो पनि सुने राजनीतिक मान्छेहरूबाट। फेरि अर्को हेर्नुहोस्, यो भरत जङ्गम पक्राउ पर्नुभयो। उहाँ चाहिँ यो कालो सूर्य, मलाई थाहा भएसम्म चाहिँ कालो सूर्य किताब लेखेर भ्रष्टाचार विरोधी अभियन्ताको छवि बनाउनु भएको मान्छे। अब उहाँलाई नै भ्रष्टाचार विरोधी अभियन्तालाई नै त्यो सहकारी ठगी प्रकरणमा उहाँ फेरि निवर्तमान अध्यक्ष हो होइन, अहिलेको करेन्ट अध्यक्ष पनि होइन, पक्राउ भएको रहेछ। अब यो के रिसिभी साधन हो अथवा त्यसको पछाडि कुनै राजनीतिक खेल छ अथवा यसको कुनै दाउपेच छ, त्यो थाहा भएन। तर उहाँ चाहिँ त्यही यो सहकारी साई स्वागत सहकारी, जसमा चाहिँ अहिलेको रासोपा सभापति रवि लामिछानेको श्रीमती निकिता पौडेल चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो, त्यसैको निवर्तमान अध्यक्ष हुनुहुँदो रहेछ। यसमा चाहिँ नि व्यक्तिगत रूपमा चाहिँ सहकारीको पैसा अपचलन गरिस् भन्ने आरोपको सहित पक्राउ गरिएको रहेछ। अब भोलिका दिनमा यस विषयमा थप कुराहरू खोल्दै जाला। शेयर बजार सम्बन्धी मन्त्री परिषदको बैठकमा दुई महत्त्वपूर्ण निर्णय, दुईटा यो पुस 5 गते दुईटा महत्त्वपूर्ण निर्णय गरेको रहेछ। त्यसमा चाहिँ एउटा यो एसएमई प्लेटफर्म बनाउने र एसएमईहरूलाई छुट्टै इन्डेक्समा राख्ने, एसएमईहरूको आइपिओको प्रक्रिया पनि छुट्टै गर्ने, क्यापिटलको थ्रेसहोल्ड पनि 25 करोडको लिमिटभित्र राख्ने र त्यसलाई चाहिँ नि कारोबार गर्ने इन्डेक्स पनि छुट्टै बनाउने, यसलाई सिगमेन्टेसन गर्ने भन्ने कुरा पहिलेदेखि चलिआएको हो। त्यसमा चाहिँ अब अहिले चाहिँ निर्णय गरेछ होइन। यो पहिलो निर्णय यो राम्रै हो मार्केटको लागि। यो भयो भने यसमा यसले अलिकति चलखेल र विकृति चाहिँ अलि बढी ल्याउँछ। पैसा भएका मान्छेहरूले अब एसएमई उचाल्ने होइन, जसरी अहिले लो क्याप उचालेका छन्, त्यो चाहिँ गर्ने प्रबल सम्भावना छ होइन। अब त्यसो छ भनेर यसलाई रोक्नु चाहिँ हुँदैन। समग्रमा यसको गुड प्र्याक्टिस गर्ने हो भने क्यापिटल मार्केटको लागि यो चाहिँ राम्रो निर्णय हो भन्छु मैले चाहिँ। अर्को निर्णय के गरेको रहेछ? अर्को निर्णय मैले रहेन, यस धितोपत्र बजार सञ्चालनलाई अनुमति प्रदान गर्ने सम्बन्धमा गठित एउटा अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालय पठाउने निर्णय पनि गरेको छ। धितोपत्र बजार सञ्चालनको लागि विभिन्न एक्टरहरू, जस्तो अहिले त धितोपत्र दलालहरूले मात्र, ब्रोकरहरूले मात्र चलाइराख्नु भएको छ। भर्खरै स्टक डिलरको कुराहरू आएको छ अवधारणा, तर मार्केट मेकरको अवधारणा अझै पनि आइसकेको छैन। हामीले स्टक डिलरलाई नै मार्केट मेकर भनेर बुझ्ने गरेका छौँ, त्यो होइन।
मार्केट मेकरसँग सम्बन्धित कुराहरू पनि अगाडि बढाउनको लागि एउटा स्टडी भएको थियो। त्यो स्टडीबाट के दियो समितिले, त्यो प्रतिवेदन अर्थ मन्त्रालय पठाए पछाडि अब त्यहाँबाट फेरि अध्ययन गरेर फिर्ता आएर तर आशय चाहिँ यसलाई अगाडि बढाउने नै देखियो होइन। यो पनि एउटा पुँजी बजारको लागि राम्रै फड्को हुन सक्नेतिर भर्खर प्रारम्भिक कदम अगाडि चलेको छ। क्रिकेट मैदानमा हेर्नुहोस्, यो गाई जात्रा रहेछ, फ्लड लाइट राख्ने निर्णयमा सरकारको तमासा। 3 पटकसम्म चाहिँ यो बोलपत्र आह्वान गरेर काम गरेन, अझ चौथो पटक अहिले निकालेको रहेछ। यसमा पनि निर्माण हुने शङ्का छ भनेर मिडियामा कभरेज आएको रहेछ। के रहेछ त भनेर हेर्दाखेरि साँच्चीकै तमासै रहेछ। कुरो रहेछ जम्मा 1.5 करोड रुपियाँको, 1 करोड 73 लाख रुपियाँको प्याराफिट बनाउने, 1 करोड 62 लाख रुपियाँको प्याराफिट बनाउने, 1 करोड 73 लाख रुपियाँ चाहिँ नै फ्लड लाइट राख्ने। अब राज्यको स्तरबाट क्रिकेटले जुन यत्रो निजी क्षेत्रबाट खेलाडीहरूले यत्रो चाहिँ एउटा मेहनत गरिराखेका छन्, यति गर्न नसक्ने अनि तिन तिन पटक चाहिँ नि यो चाहिँ नि हुन नसक्नु, यति सानो रकममा, यसलाई एकदमै सानो रकम भन्नुपर्छ सरकारको हिसाबले, यति पनि गर्न नसक्नु चाहिँ एकदम राइट हेडिङ दिएको रहेछ। यो तमासा नै गरेको हो। आशा गरौँ यो तमासा छिटै नै बन्द हुन्छ र त्यहाँ चाहिँ क्रिकेट प्रेमीहरूले मजाले प्याराफिटमा बसेर राति पनि फ्लड लाइटको आनन्द लिँदै होइन क्रिकेट हेर्न पाउनेछन्। अब यसको लागि बोलपत्र फेरि चौथो पटक बोलपत्र माग गरेको रहेछ। यो माघ 6 गतेसम्म भनेको रहेछ होइन। अब यो के भन्दा के गर्न गाह्रो भने जस्तो प्रक्रिया पुर्याउने गाह्रो, त्यही प्रक्रियामा पनि प्रक्रिया पुर्याउनु पनि गाह्रो होइन, प्रक्रियामा पुर्याउँदा पनि आँखा ठुल्ठुला पारेकोले गाह्रो भएको होला। यो 1-1.5 करोडको रुपियाँमा पनि के आँखा लगाइरह होला भन्ने लाग्छ। लक्ष्मी सनराइज बैङ्क र आइएफसी यो होइन इन्टरनेसनल फाइनेन्स कर्पोरेसन, आइएफसी भन्दा कहिलेकाहीँ आइसिएफसीतिर झुक्किन्छ हामी, इन्टरनेसनल फाइनेन्स कर्पोरेसनको बिचमा यो वित्तीय दुरुपयोग समाधान गर्न भनेर यो चाहिँ एउटा सम्झौतामा हस्ताक्षर भएको रहेछ। यो खासमा केही पनि होइन, लक्ष्मी सनराइज बैङ्कले एउटा यो प्रोजेक्ट पारेको हो, यो चाहिँ नि एउटा अभियान हुन त त्यसमा लक्ष्मी सनराइज बैङ्क यो कुरा यस्तो कुराहरूमा अलि अगाडि नै छ है। मलाई थाहा भएदेखि यो चेक बाउन्सलाई एकदम स्ट्रिक्टका साथ यो चाहिँ कारवाही गर्नुपर्छ भनेर जुन बेलामा चेक बाउन्सिङको नियम नै थिएन लक्ष्मी सनराइज बैङ्कले, त्यतिखेर लक्ष्मी सनराइज थिएन, लक्ष्मी बैङ्क मात्रै थियो, एकदमै कठोरताका साथ त्यो अभ्यास आफैबाट थालेको हो। त्यसकारण उसमा त्यो एउटा प्र्याक्टिस चाहिँ छ, लक्ष्मी बैङ्कमा चाहिँ त्यो छ, मलाई पनि थाहा छ। तर अहिले आएर चाहिँ वित्तीय चाहिँ नि दुरुपयोगहरू पनि समाधान गर्नको लागि सायद उसको त्यही हिस्ट्री भएकोले उसले आइएफसीको यो फन्ड पाएको होला। यसमा चाहिँ खास गरी अब यो के हो त कुरा भन्दाखेरि चाहिँ खास गरी हामीले कहिलेकाहीँ टेकन एज ग्रान्टेड हिसाबले लिन्छौँ कि मेरो घर परिवारको मान्छे हो, सही कस्तो गर्छ थाहा छ, त्यसो चेकमा मै सही गरिदिन्छु, त्यो गरेर पठाइदिन्छु, अनि अब प्राय गइराखेको भएको हुनाले चाहिँ ब्याङ्कले साठी पनि दिन्छ होइन। मैले भन्नाले हामीले है, मैले त त्यस्तो काम कहिले पनि गर्दिनँ। हामीले कहिलेकाहीँ त्यसो गर्छौँ, बुवा आमाको हो भइहाल्छ नि, छोराको हो भइहाल्छ नि, अनि छोराछोरीको ब्याङ्क खाता चाहिँ अब मेन्टेन गरेर त आफ्नै नै हुन्छ, त्यसमा भएन। कहिलेकाहीँ छोराछोरीहरूको यो सेयर कारोबारहरू आदि इत्यादिमा पनि चलिहाल्छ भनेर गर्छौँ, त्यो गर्नु हुँदैन, आफ्नै परिवारमा पनि गर्नु हुँदैन, अरूसँग त गर्नै भएन, अरूसँग गऱ्यो भने त झन् त्यो त महाफ्रड भयो। तर आफ्नै परिवारमा गर्नु पनि त्यो वित्तीय चाहिँ दुरुपयोग हो त्यो। त्यसकारण त्यसको अवेरनेस ल्याउनको लागि यो पाएको रहेछ, यो फन्ड पाएको रहेछ होइन। अनि त्यो नभए कहिलेकाहीँ चाहिँ अर्काको नाममा चाहिँ नि यो लिइदिने, के अरे लोन लिइदिने, थर्ड पार्टी कोलाटर राखेर, अब अहिले त थर्ड पार्टी कोलाटर ब्याङ्कहरूले लिँदैन, फस्लाङ फुस्लुङ पार्ने, लाल पूर्जा ल्याउने, अनि होइन, अनि आफैले सही छाप गरिदिने गरेर कति त्यो थर्ड पार्टी कोलाटरलमा डुबेका, जसले गर्दाखेरि चाहिँ ब्याङ्कले थर्ड पार्टी कोलाटरल राख्नै छोडिदियो होइन। यस्ता कुराहरू चाहिँ वित्तीय अपराधहरू हुन्, वित्तीय दुरुपयोग, अपराधभन्दा पनि जबसम्म घाटा हुँदैन अर्को पक्षलाई तबसम्म अपराध चाहिँ नहोला, तर दुरुपयोग चाहिँ पक्कै हो। त्यस्तो गरेर काम चलाएर सही नियतले नै गरेको हो त्यो दुरुपयोग हो, यस्तो पनि हुनु हुँदैन भन्ने हिसाबमा यो फन्ड आएको रहेछ। र त्यसको लागि अब सम्भवतः केही अब यो सोसल अवेरनेसको कामहरू अगाडि बढाउन। आर्जुले यसपालि दिल्लीमा पाइनन् आतिथ्यता, भारतीय नेतृत्वसँग भेट नभएपछि गडबड को भए। यसपालि अब पहिला पहिला विष्णु पौडेल अर्थमन्त्री भएर आउनुहुँदा विष्णु बुल भनिन्थ्यो, अब अहिले आर्जु बियरिस भन्न थालिएको छ सेयर बजारको वृत्तमा। अब खासमा त्यो त्यति धेरै रिपल्स नआउनु पर्ने हो, तर राजनीति नेपाल जस्तो अलिकति राजनीतिक संवेदनशील अनि यो सेयर बजारलाई चलाउने अरू फन्डामेन्टल फ्याक्टरहरू एकदम कम हुने अनि र्युमरमा बढी चल्ने बजारमा फेरि यसले काम गर्छ होइन, त्यही भइराखेको हो। त्यसकारण हिजो पनि मैले यसमा छुस्स भनेको थिएँ, आज त न्युजै आएछ होइन। खास गरी अब यहाँनिर डिप्लोमेटिक ब्यालेन्स गुमाएको जस्तो देखिन्छ। भलै बिआरआईको कुरा नेपालको हितमै थियो होला, एमसिसीको कुरा पनि नेपालको हितमै थियो होला, तर एमसिसीको कुरा गर्दाखेरि भारतले त्यति धेरै एकदम भीषण अब्जेक्सन गरेको थिएन। यसपालि बिआरआईमा चाहिँ अब एउटा कुरा त डाइरेक्ट कम्पिटिटर भयो, सिमाना जोडिएका, नेपालसँग सिमाना जोडिएको एउटा छिमेकी अर्को छिमेकी, त्यसमध्ये चिनसँग अलिकति कम्पिटिटिङ यो पनि बढी छ, कम्पिटेटिभ साइकोलोजी पनि इन्डियनहरूको बढी छ। अनि अर्को कुरा उता ढल्किदियो भने हामीसँग टाढिएर अर्कोतिर ढल्किने भन्ने बुझाइ पनि अब त्यो छँदै नै छ होइन। अब यो ठुलो जियो पोलिटिक्सको ठुलो पोइन्ट हो, हामीले त्यसमा केही गर्न नसकौँला, तर एउटा हात उसलाई दिएको एउटा हात त मैतिर छ भनेर बुझ्ने धारणा भारतको कहिले पनि आएन र त्यो उसले जानी जानी त्यो आउन दिन चाहँदैन, ऊ बिग ब्रदरै भएर बस्न चाहन्छ होइन। त्यो हामीले देखेकै कुरा हो। त्यसमा कतिपय नेपालको कुरामा फाइदा पनि होला, कतिपय कुरामा धेरै घाटा पनि होला, तर त्यसलाई डिप्लोमेटिक ब्यालेन्स गर्न नसकेको भन्ने देखियो। र भारतको बुझाइ के रह्यो भनेदेखि यो बिआरआईमा नेपाली काङ्ग्रेस लगायत अब परराष्ट्र मन्त्रीको हैसियतले आर्जुले चाहिँ नि यो कुनै पनि हालतले बिआरआई फ्रेमवर्कमा सम्झौता गर्नु हुँदैन थियो, तर अब यसलाई सम्झौता भन्ने कि फ्रेमवर्क भन्ने विषयमा हल्का छलफल गरेर यसलाई फ्रेमवर्क भन्ने भन्ने बित्तिकै नेपाली काङ्ग्रेस पार्टीले पनि त्यसमा सहमति दियो। अनि त्यसको रिप्राइजल चाहिँ अहिले परराष्ट्र मन्त्रीको भ्रमणमा पर्यो र भारतले कसरी बुझेको छ भने नेपाली काङ्ग्रेस पनि यो बिआरआईतिरै लागेर, चिनतिरै लागेर यो बिआरआईमा गयो यो चाहिँ भनेर उनीहरूले एकदम सिम्बोलिक हिसाबले हामीबाट नेपाल टाढियो भनेर बुझेका छन्। त्यो भएको हुनाले अहिले आर्जुको उसमा चाहिँ इभन कसैले भेटसम्म पनि दिएनछन्। यतिसम्म लेखेको छन् कि अब जयशङ्करले फोनको रेस्पोन्स नै चाहिँ नि गरेनन्। त्यस पछाडि गएर चाहिँ अब यो के एउटा यो चाहिँ नि राखीवाला भाइ बनाउनु भएको थियो नि त आर्जुले, त्यो रिलेसनले शुद्ध काम गरेन, कसैले रेस्पोन्स पनि गरेनन्, कसैले चाहिँ नि पनि दिएनन्, भेट पनि दिएनन्। अनि त्यसपछि लाचार भएर एउटा डिप्लोमेटिक हिसाबले फेस त लुकाउनु पर्यो भनेर उहाँले चाहिँ मेट्रो अस्पतालमा गएर उपचार गराउनु भएछ। पहिला पनि थाइरोइडको उपचार गराउनै भएको, यसपालि के को उपचार गराउनु भयो होइन, उहाँ त उसको लागि उपचारको लागि जानुभएको थियो, उसको कुनै एजेन्डा नै थिएन, कार्यतालिका नै थिएन भनेर यसो फेस सेभ गर्ने उहाँको परराष्ट्र हेर्ने अफिसियलले भन्नुभएको रहेछ। अब त्यो चाहिँ हामीले चाहिँ त्यसरी नै बुझ्नु पर्यो। खासमा चाहिँ कूटनीतिक यो असन्तुलन नै भएको हो र यसबाट चाहिँ यो निस्किनुपर्छ। यो स्वाद लिने मान्छेहरूलाई त खुचिङ भन्न पनि सकिन्छ, तर हाम्रो नेपालको पोजिसन भनेको न भारतलाई चिडाएर त्यो चिनलाई काखी च्याप्ने, न चिनलाई चिडाएर भारतलाई काखी च्याप्ने, त्यसमा हुँदैन। यहाँनिर चाहिँ हामी एकदमै स्किलफुल ब्यालेन्स हामीले निभाउनै पर्छ। आशा गरौँ यो मोमेन्टम मात्र हुनेछ। भारत हाम्रो असल छिमेकी हो होइन, उसले बिग ब्रदर हुनुको सट्टा पनि एउटा असल छिमेकीको भूमिका निर्वाह गर्नुपर्छ र त्यसको लागि अब पहल गर्नै पर्छ। यसमा अब यति मात्र नभइकन योभन्दा पहिला पनि अब सायद अब यसमा चुच्चे नक्सादेखि लिएर अब अलिकति यो चुनावको बेलामा प्रो नेसनलिस्ट बन्ने हाम्रो अब एमालेको होइन, त्यसमध्ये हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीजीको कुराले पनि भारत पहिला चिडिएकै नै थियो, त्यसमाथि थप चिडिएको, अहिले यो बिआरआईले थप चिडिएको हो। अनि प्रधानमन्त्रीले भारत जाने प्रयास गर्दा गर्दा नभए पछाडि ल त म पहिला चिनै जान्छु ल, यो क्रमभङ्गता भनेर जानुभएको हो, त्यसबाट झन् बढी चिसियो होला सम्बन्ध। त्यसको सबैको रिप्राइजल चाहिँ अहिले हाम्रो परराष्ट्र मन्त्रीको भ्रमणमा परेर देखियो। क्यान टुक्र्याउने विधेयक तयार, अर्को न्युज। मन्त्रीमण्डलले संसदमा दर्ता गराउन पाण्डेलाई दियो स्वीकृति भने मन्त्री पाण्डेलाई स्वीकृति दियो भनेको यो नागरिक उड्डयन प्राधिकरण सेवा प्रदायक संस्था पनि अनि नियमनकारी संस्था पनि दुइटै भूमिकामा छ। अनि त्यसो गर्दाखेरि क्यानका महानिर्देशकले बेला बेलामा सरकारलाई नटेर्ने, किन यो नियमनकारी भूमिका दुइटै भए पछाडि अलिकति थोरै पावरफुल हुँदो रहेछ। अनि पहिला नटेरेका, सरकारलाई नटेरेका न्युजहरू पनि हामीले प्रशस्तै सुनेका हुन्। त्यहाँ बेलादेखि नै सरकारले चाहिँ यो मनस्थिति बनाएको हो र खासमा आवश्यकता पनि हो। यो सर्भिस प्रोभाइडर संस्था सर्भिस प्रोभाइडरै भएर बस्नु पर्यो, रेगुलेसन पनि आफैले गरेर सर्भिस पनि आफैले दिने भयो त कस्तो सर्भिस दिएको छ भने कसले नियमन गर्छ त? त्यहाँनिर चाहिँ चेक एन्ड ब्यालेन्स पनि भएन नि त। प्रिन्सिपल्ली त्यसमा एग्री गर्न सकिन्छ र यसलाई टुक्राइदिउँ भन्ने हिसाबले छुट्याउनको लागि अब छिट्टै नै मन्त्री परिषदमा चाहिँ यो दर्ता भएर आउँदैछ, दर्ता हुन आउँदैछ। अनि बहाना चाहिँ के भयो भने यो फटाफट यो दुई तिनवटा यो भयो नि त, के यो एयरलाइन्सहरू दुर्घटना भयो नि, सौर्य एयरलाइन्सको त्यो दुर्घटना भयो होइन, यतिको पनि त्योभन्दा अगाडि भएको थियो। अनि यो चाहिँ एउटा बहाना पनि भयो। के बहाना भयो भने यो नियमन पनि राम्रोसँग हुन सकेको छैन, अनि सर्भिस प्रोभाइडरमा त्यो दुइटै न हाँसको चाल न कुखुराको चाल भयो, त्यसकारण यसलाई छुट्याउँ भन्ने थप यो चाहिँ उनीहरूले यो चाहिँ यसलाई बल पुर्यायो र यो विधेयक अब आउने प्रक्रियामा छ। शान्तिपूर्ण राजनीतिमा आएका नेता विरुद्धको मुद्दा फिर्ता नहुने माओवादीले जनाए असहमति। अब धेरै जस्तो त यो पहिला बन्दुक बोकेर अनि राजनीतिमा आएकाहरू माओवादीमै हुनुहुन्छ, त्यसकारण उहाँले सहमति जनाउने कुरै भएन। अनि अब शान्तिपूर्ण राजनीतिमा आए पछाडि अब सबै खत माफ हुनुपर्छ भन्ने कुरा पनि एउटा हिसाबमा एउटा क्षमादानको कुरा पनि रहला। सधैँभरि यो रक्तपात अनि आक्रोश, तनाव, उन्मादमा मात्रै मुलुक चल्नु हुँदैन, त्यो कुरामा कुनै दुविधा छैन। तर कतिपय गम्भीर प्रकृतिका अपराधहरू छन् भने फेरि अन्तर्राष्ट्रिय न्यायालयसम्म जान सक्ने अवस्था पनि हुन्छ। यो सबै कुराहरूलाई भेडबकरी एकै टोकरी गरेर राख्नुभन्दा यसलाई सेग्रिगेसन गरेर अन्तर्राष्ट्रिय कानुनविदहरू होइन, अन्तर्राष्ट्रिय प्रचलन, किन हामी त्यसका पनि त सहभागी राष्ट्र हौँ नि त, त्यसलाई हेरेर जहाँ जहाँ हुनुपर्ने कुराहरू राख्नु पर्यो। झिना मसिना कुराहरू चाहिँ फेरि यो फिर्ता गरेर सधैँ उन्माद तनावमा बसिराख्ने काम पनि छैन। तर यसलाई सबै त्यसरी गर्नुको सट्टा अब त्यसो गर्दा हुन्थ्यो। तर यो टिआरसी नै कति लामो समय लाग्यो, कति वर्ष लाग्यो हामीले देखिराखेका छौँ होइन, बल्ल एउटा कन्क्लुडिङ हिसाबमा आउन खोजिराखेको छ। अब अहिले आएको चाहिँ फेरि राजनीतिक ऊ होला। अब यो पहिला ट्याप्पक चाहिँ नि घाँटी जोडिने बेलामा चाहिँ होइन हामी तपाईँहरू सबै अब तपाईँहरू शान्तिपूर्ण राजनीतिमा आइहाल्नु भयो नि, अब यसमा के छ र, तपाईँ हामी एउटै त हो, मिलेर देश चलाउँ भन्ने। अनि प्रतिपक्षमा जाने आफ्नो स्वार्थभन्दा बढी भएपछि हुन्न, तिम्रो मुद्दा कहाँको फिर्ता हुन्छ, हुँदैन भन्ने होइन। अनि इभन न्यायालयलाईसम्म प्रभावमा पारेर कहिले स्ट्याग्नेन्टमा राखिदिने। अब यो चाहिँ हेल्दी प्रयास होइन होइन। तर यो अब के गर्ने, हामी जनता चाहिँ कराउने मात्रै हो, आफ्नो इन्साइट दिने मात्रै हो, अरू केही गर्न सकिँदैन। साथीहरू 7:35 भएछ, मैले अलि लामो लिएँ कि के गरेँ थाहा छैन। मैले आफ्नो कुराहरूले यहाँ टुङ्ग्याएँ। अब राजुजीले केही रिपोर्ट गर्नुभएकोमा मैले भनेको कुरा छ भने थप भन्न पनि सक्नुहुन्छ, छोड्न पनि सक्नुहुन्छ। अप टु you राजुजी। ल मैले बन्द गरेँ। Thank you very much.
धन्यवाद डाक्टर साहब, फेरि पनि स्वागत छ सबैजनालाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। आज अलिकति फरक प्रस्तुति गरेको कार्यक्रमको पहिलो भागमा हामी डाक्टर साहबको इन्साइट्स र केही विशेष समाचारहरू सुन्छौँ भने बाँकी रहेका छरपष्ट समाचारहरू त मसँग छँदैछन् करिब करिब आधी घन्टा, त्यो म प्रस्तुत गर्नेछु। मैले लिस्टिङ गरेर पनि सकिसकेको छु। अब यो भन्दै म सुरु गर्छु। आजदेखि पश्चिम नेपालबाट हिउँदे वर्षा सुरु हुँदै भनेर भनिएको छ। यो मौसम विज्ञान विभागले गरेको प्रक्षेपण हो। आजदेखिबाट सुरु हुँदैछ भन्दैछ। बाक्ला लुगा, तातो कुरा र झोलामा छाता चाहिँ राख्न नबिर्सनु होला। पोखराबाट सुरु भयो रवि लामिछाने विरुद्ध मुद्दाको श्रृङ्खला भनेर भनिएको छ। यो अन्त्य होइन भनेर भनिएको छ। अब यो भित्र घुस्यो भने जति घुस्यो बाहिर आउन नसकिने स्थिति पछिल्लो पटक बनेको तपाईँ हामी सबैले बुझेका छौँ। टिभी चलाउन ऋणको खोजीमा थिए रवि, अहिले थाहा छैन भन्नु बदनियत हो भनेर प्रहरीले प्रतिवेदन बनाएको र अदालत समक्ष पेश गरेको, यो सरकारी वकिल समक्ष पेश गरेको यी कुराहरूलाई समेटेर फेरि अरू समाचारहरू पनि बनेका छन्। रविको निलम्बनपछि पार्टी र संसदीय दलको नेता को बन्छ भन्ने अब प्रश्न चिन्हहरू पनि अगाडि आएको छ। घरभित्रका बन्लान् कि घर बाहिरका भन्ने कुराको चर्चा छँदैछ। अनुसन्धानकर्ताहरू भन्छन् रविले विषाक्त रुखको फल खाएका थिए भनेर। यो जसले यो सहकारी ठगी, सम्पत्ति शुद्धिकरणका कुराहरू र यी कुराहरूमा जसले अनुसन्धान गरेका थिए ती व्यक्तिहरूले भन्छन् रविले विषाक्त रुखको फल चाहिँ खाएका हुन् भनेर विश्लेषण गरिएका समाचारहरू पनि अनलाइन खबरमा छन्। रविमाथि सम्पत्ति शुद्धिकरणको अभियोग किन लाग्यो भन्ने कुराहरू छ। हेर्नुहोस्, त्यही भएर पैसा कमाएर मात्रै ठुलो कुरो हुन्न, त्यो कमाएको पैसो कर तिरेर कमाएको हो कि होइन भन्ने कुराले पनि धेरै अर्थ राख्छ र पैसो कहाँ कहाँ पुर्याइयो, कता कता गयो भन्ने कुरा, यो वित्तीय अपराध भनेको नमरुन्जेल नसकिने, पुरै प्रमाण जहिले खोजे पनि भेटिने अपराध हो। त्यस कारणले सुन्ने साथीहरूलाई पनि मैले यो आग्रह गर्छु कि भोलिको दिनमा आफू कतै नपरौँ।
शरीरको पुरै होल बडी चेकअप गर्न गएपछि एउटा एउटा रोग देखिन्छ। अहिलेका नेताहरू जम्मैको देखिन्छ हेर्नुहोस्, रविको मात्रै होइन, अगाडि भुङ्ग्रा परे रवि। फेरि रविले बयान दिए, विश्वास गरेर हस्ताक्षर गरे, चेकको दुरुपयोग भयो। होइन, पहिले सिग्नेचर गरेर छोड्ने चेक कस्तो चेक हो? ए बा, कति सहिलो हो। छविलालले फेरि बयान दिएछन्, जीवीले पैसा जुटाए, रविले खर्च गरे, मेरो त के काम भनेर उनले भनेछन्। हेर्नुहोस्, यो पनि अनलाइन खबरमै छ। रविमाथि 27 करोड 89 लाख सम्पत्ति शुद्धिकरणको आरोप, निकेतालाई पनि मुद्दा भनेर अब बुढाबुढीसँगै जेल बस्छन् भन्ने कुरो पनि आएछ। हेर्नुहोस्, काठमाडौँका सहकारीमा समस्या, आफू सञ्चालक भएको आफै थाहा नपाउने, होइन थाहा नपाउने त भगवान् मात्रै थिए, अहिले त जम्मैले म सहकारीको सञ्चालक छु भन्ने कुरा आफै पनि थाहा पाउँदैन भन्ने कुराका भित्री कुराहरू खुल्दैछन्। हेर्नुहोस्, रमिता देखिँदैछ सहकारीमा। आज सन्त नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती हो र त्यो जन्म जयन्ती मनाइँदैछ भनेर यो खबर पनि अनलाइन खबरमा आएको छ। ल, सन्त नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्मदिन रहेछ। हामी सबैको तर्फबाट उहाँको यो जन्म जयन्तीमा। अब जाउँ जङ्गम र दाहाललाई 5 दिन हिरासतमा राख्न अनुमति। ल हेर्नुहोस् है, जसको नाम हो भरत जङ्गम। अघि डाक्टर साहबले पनि यो कुरा समेट्नु भएको थियो, शाही स्वागत हो। अब यसपछिको पालो शाही स्वागतबाट फेरि उता भाउजूको, फेरि भगवानकी भाउजूको पनि पालो आउँछ। हेर्नुहोस्, राजीनामा दिएर बसे कि तर स्वीकृत नभएको कुराहरू छ लफडा त्यहाँ। आइसिएफसी फाइनेन्सको 5.26% नगद लाभांश घोषणा भएको रहेछ हिजो। यो मैले हिजो पढ्न पाएको थिएन, आज मैले समेटेको छु, साथीहरूले हिजो थाहा पाइसक्नुभयो होला। प्रभु ब्याङ्कले म त योपालि दिनभरिलै भनेछ हेर्नुहोस् होइन, अघिल्लो पटक पनि कति नै दिएथ्यो जस्तो गरेर योपालि दिनभरिलै भनेको रहेछ। दिनभरिलै भन्ने कम्पनीहरू योपालि धेरै छन्। के गर्नु, बजार देशमा आन्तरिक अर्थतन्त्र मन्दीमा छ भनेर भनिन्छ। ल्याउने मान्छेको नाम त मैले भन्नु पर्दैन, तपाईँ हामी सबैलाई थाहा छ कसले आन्तरिक मन्दी लिएर आयो भन्ने कुरा। पिपुल्स हाइड्रो पावरले 100% हक प्रतिशत दिने भन्ने कुरा रहेछ, यो पनि अनलाइन खबरले लेखेको रहेछ। मैले समेट्ने शीर्षक मात्रै, किन हामीसँग समय छैन। सञ्चालकहरूको सेयर 1 वर्षसम्म बिक्री गर्न नपाउने व्यवस्था अव्यवहारिक भयो, लौ न यसलाई अलिकति छिटो बनाइदेऊ, हामी त ब्याङ्गै बेचेर भाग्नु पर्यो भनेर यो नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्ल सहितको टोली चिठी पत्र बोकेर अहिले सेवनका अध्यक्षलाई भेट्न गाह्रो छ, गाह्रो छ यिनलाई पनि, पैसा चाहिएको छ क्यार नि। 8% ब्याजमा लोन आउँदा पनि अझै यिनलाई गाह्रो। जीवन विकास लघुवित्तले 14% बोनस सेयर दिने भन्ने कुरा रहेछ, यो पनि हिजो पढ्न पाइएको थिएन। हिजो अलि धेरैले घोषणा गरेका छन्, मैले सरस्वती देखेका मात्रै समेटेको छु, कुनै छुट्यो भनेर मलाई पट्टै आरोपित नगर्नुहोला। म अब लाग्छु बिचशालामा, बिचशालाको एक दुईवटा समाचारहरू पढ्न पर्नेछ, किनभने हिजो आइतबार ग्राउन्ड जिरो पनि छ। त्योभन्दा अगाडि लघुवित्तमा कम्पनी मुद्दतीमा पैसा राखेर ब्याज खाँदै, लघु बिमा कम्पनी मुद्दतीमा पैसा राखेर ब्याज खाँदै लगानी विविधीकरणमा उदासीन भन्ने शीर्षकको लघु बिमकहरूले पनि खान्छन् लास्टमा, त्यही ब्याजै खाने भए त जनताले क्या खोल्न पर्यो कम्पनी, थपक्क लाएर जनताले नै त्यो के अरे एफडीमा 4-5% खाएर बस्थे, त्यहाँबाट आउने त त्यही 5 रुपियाँ बढी आयो भने 5को नोटभन्दा ठुलो नोट छ भन्ने कुरा थाहा नपाउने नेपालका बिएफआइज र यी कम्पनीहरू छन्। हेर्नुहोस्, त्यो 5को नोटभन्दा पनि ठुलो नोट छ भन्ने कुरो तिनलाई कसले थाहा दिने है। यो पालि हेर्नुहोस् 5को नोटले पिरलो। अब ग्राउन्ड जिरोतिर लागौँ। ग्राउन्ड जिरोका लगानीकर्तामा ब्याङ्कहरूमा फेरि मर्जमा जाने चर्चा भन्छन्, नन फन्डामेन्टलमा मात्रै बुल आयो, नेप्सेमा भने आएन भनेर भनिएको छ। सधैँको साता जस्तै आज हामीले नियमित स्तम्भ ग्राउन्ड जिरोलाई निरन्तरता दिएका छौँ। यसै क्रममा आज हामी ज्ञानेश्वर नक्साल आसपासका ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार बुझ्ने प्रयास गरेका छौँ। आज हामी ब्रोकर हाउसमा पुग्दा पुसको चिसो मौसममा बजार घटे तापनि लगानीकर्तामा जोस जाँगर भन्ने नघटेको देखियो। केही लगानीकर्ताहरू नेप्से निरन्तर घट्दा घाटामा गएको बताइरहेका थिए, भेटिन्थे भने केही बजार फेरि रफ्तारमा माथि जाने पनि तर्क गर्दै थिए। केहीले भने बजारले चाडपर्वपछि पनि गति लिन नसकेकोमा निराशा पोख्दै गरेको सुनियो। केही ब्रोकरमा फेरि ब्याङ्कहरू मर्जरमा जाँदै गरेको गुनगुने पनि गाने गुने पनि सुनियो। आज हामी सबैभन्दा पहिला बिहान 11 बज्दा नबज्दै ज्ञानेश्वरमा रहेको सुमेरी सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुग्यौँ। यस ब्रोकरमा बिहान 11 नबज्दै लगानीकर्ताहरू आएर डिस्प्लेमा टोलाएका देखिन्थे। यत्तिकैमा एक लगानीकर्ताले मुख खोलिहाले, साथीहरू तपाईँहरूले कतिको याद गर्नुभएको छ, यसपालि बुल नन फन्डामेन्टलमा मात्रै आयो तर नेप्सेमा आएन। आधारभूत रूपमा राम्रा भनिएका कम्पनीहरूमा बुल आएन, बरु अझै झनै घटेर थला परियो। उनले थप्दै अगाडि भन्छन्, मैले ग्रिन डेभलपमेन्ट ब्याङ्क र कर्णाली डेभलपमेन्ट ब्याङ्कमा खेलेर भने ठिकै भयो, कर्णाली तल भयो भने ग्रिन डेभलपमेन्ट ब्याङ्क माथि गयो, यस्तै ग्रिन खस्किँदा कर्णाली माथि गयो। अहिले त बजारमा खेलाडीको सेयर चिनेमा कमाई हुने रहेछ, होइन भने बजारमा ठन्डाराम नै हुनुपर्ने देखियो। ल, एउटा नयाँ शब्द आयो ठन्डाराम। अब बाबुराम पछिको अर्को अपार सफलतापछि सेयर बजारमा ठन्डाराम।
यस पूर्णबहादुरको सारङ्गी भने जस्तो शेयर बजारमा ठन्डाराम भन्ने पनि एउटा फिल्मै बन्ला जस्तो छ। यसै ब्रोकरमा भेटिएका अर्का लगानीकर्ताले भन्दै थिए, ब्याङ्कहरू पुनः मर्जरमा जान लागेको बताउँछन्। ती लगानीकर्ताले भन्छन्, ग्लोबल ब्याङ्कले सिटिजन ब्याङ्क र नोबेल ब्याङ्क सँग मर्ज गर्ने हल्ला सुनिन्छ, तर उनीसँगै बसेका लगानीकर्ताले भने यो सम्भव नरहेको प्रतिक्रिया थप्दै थिए। ब्रोकर हाउसमा यस्तै यस्तै गल्फतीहरू चल्दै थिए। भित्ताको घडीमा 12 बजिसकेको थियो। यहाँबाट हामी नजिकै रहेको सनी सेक्युरिटिज ब्रोकर नम्बर 42मा पुग्यौँ। यहाँ पनि केही नयाँ र केही पुराना लगानीकर्ताको उपस्थिति राम्रै थियो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले बजार यो साता अझै घट्ने तर्क गर्दै थिए। उनले थप्दै भन्छन्, अहिले ब्याजको लागि बेचेका हुन सक्छन्, अर्को साताबाट बजार पक्कै फर्किन्छ। उनीसँगै बसेका लगानीकर्ताले भने मुक्तिनाथ विकास ब्याङ्कले जस्तो ब्याङ्कले मुक्तिनाथ विकास ब्याङ्क जस्तो ब्याङ्कले केही लाभांश दिएन। गरिबी विकास ब्याङ्कले पनि 5को पत्तो बाहेक माथि जान सकेन। उनीसँगै बसेका अर्का लगानीकर्ताले आफ्नो तर्क राख्दै थिए, यी ब्याङ्कको डिपिएस खासै राम्रो थिएन। यसै ब्रोकरमा भेटिएका अर्का लगानीकर्ताले निराश हुँदै भने, अब त यो शेयर बजार हेर्नै मन लाग्न छाड्यो, यो मूल्यमा मान्छेले शेयर किन बेच्छन् होला, अब सरकार परिवर्तन हुने हल्ला पनि सकियो, ओली र देउबा नै मिलेर सरकार चलाउने हल्ला छ, बजारले छिट्टै गति लिन्छ। यहाँबाट हामी नक्सालमै रहेको सन सेक्युरिटिज स्टक ब्रोकर नम्बर 64मा पुग्यौँ। यस बेलासम्म भित्ताको घडीमा ट्याक्कै 1 बजिसकेको थियो। दिनभर घटेको बजार झिनो अङ्कले भए पनि सकारात्मक बन्दै थियो। यसै ब्रोकरमा भेटिएकी एक महिला लगानीकर्ताले भन्दै थिइन्, अब त बजारमा राम्रा भन्दा पनि नराम्रा नन फन्डामेन्टल कम्पनी मात्रै छानेर किन्न थाले लगानीकर्ताले। उनले मोबाइल देखाउँदै भनिन्, कारोबार किन घटेको हो, कतै बजार डिप्रेसन जाने त होइन, कतै बजार डिप्रेसन जाने त होइन। उनको जिज्ञासा मेटाउँदै सँगै बसेका अर्का एक लगानीकर्ताले भन्दै थिए, त्यसो होइन होला साथी, भोल्युम घट्नु भनेको त बेच्नेहरू पनि हट्दैछन् भन्ने हो। ब्रोकर हाउसमा यस्तै गल्पतीहरू चल्दै थिए। त्यहाँबाट हामी नक्सालमै रहेको नासा सेक्युरिटिज ब्रोकर नम्बर 58मा पुग्यौँ। त्यहाँ पनि लगानीकर्ताको उपस्थिति सामान्य नै थियो। बजार सामान्य तलमाथि गर्दै थियो। यसै ब्रोकरमा भेटिएका लगानीकर्ताले लो क्याप कम्पनीको चर्चा गर्दै थिए। ब्रोकरमा भेटिएका अर्का लगानीकर्ताले खेलाडीले मछ्याम हाइड्रो, त्रिशुली जलविद्युत र मोलुङ हाइड्रो चल्छ भनेर म्यासेज आएको छ, अहिले त यस्तो ग्रुपमा नलाग्ने हो भने शेयर बजारबाट कमाइ नै छैन, ती लगानीकर्ताले ठट्यौली पारामा भन्दै थिए। यसै ब्रोकरमा भेटेका केही अरू लगानीकर्ताहरूले पनि ब्याङ्कहरू मर्जरमा जान सक्ने आकलन गर्दै ग्लोबल ब्याङ्क र एनआइसी एसिया ब्याङ्क मर्ज गर्न लागेको हल्ला आफूहरूले पनि सुनेको बताउँदै थिए। ब्रोकर हाउसमा यस्तै गल्पतीहरू चल्दै थिए। भित्ताको घडीमा 2:30 बजिसकेको थियो। हामीले ग्राउन्ड जिरो आजलाई यहीँबाटै बिट मार्ने निदो गऱ्यौँ भनेर 2:30 बजेपछिको बिट मारिएको यो ग्राउन्ड जिरो थियो 20 सालको अहिलेको आजको यो हप्ताको ग्राउन्ड जिरो। अब यसपछि हामी जान्छौँ थोरै थोरै बचतबाट करोडपति बनाउँछ एनआइसी एसियाको डाइनामिक डेप्थ फन्डले कसरी गर्ने लगानी भन्ने समाचार शीर्षक आएछ। हेर्नुहोस्, यो समाचार 20 सालमा छ। यो समाचार पढ्दाखेरि गोडा 3 पटक मैले अघि नै हाँसिसकेँ, फेरि एकचोटि हाँस्न मन लागेको छ। हेर्नुहोस् कसरी बनाउँछ करोडपति, त्यो पनि एनआइसी एसियाको डाइनामिक डेप्थ फन्डले भन्ने कुरो आएछ। हेर्नुहोस्, फेरि एकचोटि हाँस्नु र है, धेरैचोटि त हाँस्नु हुँदैन। नेप्सेको डाउन ट्रेन्डमा बन्यो इन्भर्टेड ह्यामर, भोल्युम पनि ड्राई हुँदै यो टेक्निकल समाचार 20 सालमा लेखेको छ भने त्यो तल पनि पुछार छ, ह्यामरै त भन्न सकिन्छ सकिँदैन थाहा छैन, तर माथिपट्टि यस्तै बन्यो भने बजार खस्छ भनेर विश्लेषण गरिन्छ प्राविधिक रूपमा, भने तलपट्टि यस्तो बन्यो भने फर्किन्छ भनेर भन्ने गरिएको छ। यो कुरा हामीले विभिन्न युट्युब च्यानलदेखि लिएर टेक्निकल क्लासहरूसम्म सुनेका विषयहरू हुन्। यिनै विषयलाई समेटेर 20 सालले नेप्सेमा बन्यो डाउन ट्रेन्डमा बन्यो इन्भर्टेड ह्यामर, भोल्युम पनि ड्राई हुँदै भन्ने समाचार लेखेछ। आज हिजोका शीर्ष 10 ब्रोकरहरू कुनबाट भयो कति कारोबार भनेर भनिएको छ। शीर्ष 10 ब्रोकरको कारोबार हेर्दा यो नासा सेक्युरिटिजबाट सर्वाधिक कारोबार भयो। त्यो नासाको लागि त त्यो दाँतमा लाग्यो त्यो के ऊ पनि होइन भनेर भनिन्छ। 24 करोड 53 लाखको खरिद गरेछ भने 20 करोड 56 लाखको बिक्री गरेछ। दिनमै 2 खर्बको व्यापार गर्नेले जहाँ अब 50 करोडको कारोबार गरे, 40 करोडको पनि कारोबार गरेको छैन। यसलाई पनि के सर्वाधिक भन्नु जिन्दगीमा। दोस्रो स्थानमा रहेको क्यापिटल म्याक्स रहेछ 21 करोड 94 लाख भने 20 करोड 44 लाखको बिक्री रहेछ, अलिकति बढी किनेकै रहेछ 62ले पनि। त्यस्तै तेस्रो स्थानमा रहेको भिजन सेक्युरिटी 34बाट 17 करोड 91 लाखको खरिद भएको छ भने 20 करोड 2 लाखको बिक्री। हेर कम्पनीहरू हात धोएर बेचेका छन्, तपाईँ हामी थाप्दैछौँ। 34बाट बेचेपछि अलि डर लाग्छ, हेर्नुहोस् मनमा चिसो पस्छ। चौथो स्थानमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 17 करोड 9 लाखको खरिद भएको छ भने 18 करोड 87 लाखको बिक्री। हेर्नुहोस् अर्का भेटरान भएको ब्रोकर जहाँ पनि अहिले हिजो पनि बिक्री नै बढी। पाँचौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 17 करोड 80 लाखको खरिद भएको छ भने 14 करोड 8 लाखको बिक्री भएको छ। यता अलिकति बढी खरिद भएको रहेछ। छठौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 13 करोड 48 लाखको खरिद छ भने 18 करोड 66 लाखको बिक्री। ल अनलाइन पनि सेनिटाइजर लागेछ। सातौँ स्थानमा रहेको आर्यतारा इन्भेस्टमेन्टको हेऱ्यो भने 14 करोड 41 लाखको खरिद गरेको रहेछ, 13 करोड 45 लाखको बिक्री छ। त्यस्तै नौौँ स्थानमा रहेको लिन्च स्टक मार्केटबाट 11 करोड 66 लाखको खरिद भएको छ भने 11 करोड 89 लाखको बिक्री। दसौँ स्थानमा रहेको एबिसी सेक्युरिटिजबाट 8 करोड बढीको खरिद छ भने 13 करोड 2 लाख बढीको बिक्री। ल हेर ट्रेडरले कहाँ मजाले स्टप लस गर्छन् बजार घट्दाखेरि भन्ने कुरो यो 17 नम्बर ब्रोकरबाट भएको कारोबारले पनि चट्ट बुझ्न सकिन्छ भन्दै बजार त अझै तल जान्छ कि क्या हो भन्ने कुरो लाग्यो। ब्रोकरको कारोबार हेर्दाखेरि हेर्नुहोस्, 17 नम्बरले, 34 नम्बरले, 45 नम्बरले बेच्ने, 58ले एक्लै किनेर के हुन्छ यो देशमा भन्ने कुरोसँगै लागौँ। कालिन्चोक दर्शनले हकपत निष्कासनको मुख्य प्रस्तावसहित डाक्यो साधारण सभा भनेर भनिएको छ। नेपालको बजारमा जुवाखाल चलिरहेको छ। घोराई सिमेन्टले पनि हकप्रद दिने, अब सबै होटेलहरूले पनि हकप्रद दिने, हकप्रद लिएको हो भन्ने कुरा चाहिँ जनताले कहिले बुझ्ने, अनि खडखडे त्यसैमा खेल्ने, तैँले के बुझ्याछस् भनेर अरूलाई लोपखाउने यो प्रवृत्ति चल्दैछ। जुवा चलिसकेपछि कसको के लाग्छ? अब भन्दै हामी जान्छौँ नेपाली पैसाको केही अघि डाक्टर साहबले पढ्नुभएका समाचार भएका केही समाचारहरूतिर हेरौँ। ती समाचारहरू हेर्ने कोसिस गर्दा आज सानीमा माई हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने अन्तिम दिन रहेछ। लु अब बढी क्वान्टिटी होल्डिङ त त्यहीँ छ, आज पनि बेच्ने त हो नि, आज पनि बेच्ने हो, मैले बेच्नु त हिसाब मिलाउनु त भन्ने होला नि। गाह्रो छ हेर्नुहोस्, नेप्सेले 75 करोड रुपियाँ लाभांश बाँड्ने को छन् सेयरधनी भनिएको रहेछ। ल हेर्नुहोस्, तपाईँ हामीलाई घाटा लागेर त के भयो, नेप्सेले त 75 करोड रुपियाँ लाभांश बाँड्न लागेको छ। यो कति पर्सेन्ट हुन आउँछ भन्ने कुरा कतै भयो भने मैले फ्याट्ट हेर्छु। हेर्नुहोस्, यसमा एउटा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नाउँ छ, मलाई सबसे बढी आपत्ति यसैमा छ। नेपाल राष्ट्र ब्याङ्कको लगानी ओनरसिप पर्सेन्टेज चाहिँ 9.5% रहेछ। यो डेटा पनि यहाँ गरेको छ, गभर्मेन्ट अफ नेपालको 58.66 जस्तो देखिन्छ यो रहेछ गभर्मेन्टको होल्डिङ। नेपाल राष्ट्र ब्याङ्कको 9.5, इम्प्लोइज प्रोभिडेन्ट फन्डको 10% छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको 11.23 छ, लक्ष्मी ब्याङ्क लिमिटेडको 5% छ, प्रभु ब्याङ्कको 5% छ भने अदर्सको 0.60% रहेछ। योमा राष्ट्र ब्याङ्कको नाउँ देख्दा म पहिल्यैदेखि आपत्ति गर्ने मान्छे। हेर्नुहोस्, आफैले लगानी गरेको नेप्सेलाई थचारेरै छोडो। हेर्नुहोस्, कसले नाम भन्नुपर्छ र, अनुहार हेर्दै रिस उठ्ने अनुहार भएको कसको छ त भनेर भन्नुपर्छ। आरएसडिसी लघुवित्तले तोके बुक क्लोजको मिति सेयरधनीले के पाउँदैछन् भनेर भनिएको रहेछ। पुस 11 गते बुक क्लोज गर्ने भएको रहेछ आरएसडिसी लघुवित्तले भने साधारण सभा हुँदैछ। पुस 29 गते सभा वेस्टर्न एसियन होटल प्राली बुटोलमा हुँदो रहेछ। लु मोफसलमा हुने साधारण सभा हो। वैदेशिक सहायता प्राप्तिमा उल्लेख्य वृद्धि भएको कुराहरू समाचार आएको छ, नेपाली पैसाले पनि लेखेको छ। शेयर बजार सम्बन्धी दुईवटा विशेष यस्ता छन् मन्त्री परिषदले गरेका 19 निर्णय भनेर यो 2081 पुस 5 गतेको मन्त्री परिषद बैठकले गरेका निर्णयहरू छन्। शेयर बजारमा दुईवटा कुराहरू शेयर बजार सम्बन्धी निर्णय गरेको छ भनेर यसमा भनिएको छ। धितो बजार सञ्चालनको लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने रहेछ एउटा, र अर्को चाहिँ म खोज्दैछु धितोपत्र भनेर भेटिहाल्यो भने फ्याट्टै म गरिहाल्छु। हेर्नुहोस्, यहाँ हेर्दाखेरि के छ, सवारी खरिद प्रधानमन्त्री परिमार्जित। ल अर्को मैले भेटिनँ, अब यो समय हामीसँग कम छ, यसलाई कोतरेर बस्ने समय छैन। सरकारले 5 महिनामा तिर्यो 1 खर्ब 70 अर्ब ऋण, अझै कति तिर्न बाँकी छ? वर्षौँसम्म तिर्दा नि सकिन्न हो। यो समाचार पनि रहेछ नेपाली पैसामा। यो एनएसडिएलको सेयर मूल्य समायोजन भएको रहेछ, यो कुरा पनि नेपाली पैसाले छापेको छ। Price of Nepal Hydro Developer Limited NSDL rupees 687.04 for 8% bonus share on previous closing price of rupees 742 भनेर। ल एनएसडिएल सस्तोमा पाएँ भनेर बुरुको नफ्रिनु होला, यसको सेयर मूल्य बोनस सेयरको मूल्य समायोजन भएको हो। अब सुरक्षित कारोबार अर्थ विधेयक अर्थ समितिबाट संशोधनसहित पारित भन्ने कुरा डाक्टर साहबले अघि राख्नुभएको थियो। यो कुरा मैले पनि शीर्षक मात्रै पढेँ। अर्थतन्त्र चलायमान हुने सङ्केत देखिन थालेछ, निर्यात चाहिँ 16.5%ले बढेको छ भन्ने कुराहरू आएको छ। यो इम्पोर्ट एक्सपोर्टको डेटाहरू आएको रहेछ, यो डेटालाई आधार मानेर समाचार लेखिएको हो। के साँच्चीकै अर्थतन्त्र फर्कन थालेको हो त? अझै किन थामिन सकेको छैन शेयर बजार? बेच्ने मान्छेहरू हात धोएर साबुन पानी लाएर सेनिटाइजर लाएर बेच्या भेजै छन् हेर्नुहोस्, अनि कहाँबाट थामिन्छ? किन्ने मान्छेलाई त्यही तल 2500 चाहिएको छ, 2400 चाहिएको छ, अझ पाए त धगल्न पाए त 2200 नै चाहिएको छ। चोरा खन्तीहरू सस्तोमा किनेर थचारिएर फेरि उचाल्न सकिन्न भन्ने कुरो थाहा छैन। धेरै तल गयो भने पनि उचाल्न गाह्रो हुन्छ भन्ने कुरा गुरुत्वाकर्षणको नियमले पनि प्रमाणित गर्छ भन्ने कुरा बुझेकै होला। हेर्नुहोस् ठुलाले, हामी त परियो सानो, बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल पनि बिक्दैन भन्दै जति बोले पनि हुँदो रहेछ कहिलेकाहीँ, यस्तै छ गाह्रो। रवि लामिछाने विरुद्ध पोखरामा जस्तै अरू 4 जिल्लामा पनि चल्नेछ मुद्दा। ल हेर्नुहोस्, अब उहाँ त 24 वर्ष कि 20 वर्षको आरोपसहित दायर गरेको छ, भगवानको आयुभन्दा माथि नै जान्छ कि क्या मुद्दा। बढ्न थाल्यो नेपालको अन्तर्राष्ट्रिय व्यापार, 38 महिना यताकै उच्च निर्यात भएको छ भनेर यो समाचार आएको छ। तर यसमा के के निर्यात भयो भन्ने खबर अर्कोमा छ, त्यो पढ्यो भने तपाईँहरू मुसुक्क चाहिँ हाँस्नुहुन्छ एकपटक। यो सेतो पार्टीमा थियो यो समाचार। रातो पार्टीतिर हेऱ्यो भने अर्थतन्त्र समसाँझै चुकुल लाग्दैछ नेपालको अर्थतन्त्रमा भनेर भनिएको छ। त्यो भनेको साँझ नहुँदै पसलहरू बन्द हुन थालेका छन् र यो विशेष गरी सहरी व्यवसाय, रात्रिकालीन व्यवसायहरूमा यो साँझ नहुँदै चुकुल लाग्छ, चाबी लाग्छ, अनि त्यसपछि कसरी अर्थतन्त्र चलायमान हुन्छ भन्ने कुराहरूको विषयमा पनि यो रातो पार्टीले एउटा विश्लेषण लेखेको रहेछ। मस्त केसी, नामै मस्त, उहाँले मस्तसँग लेख्नु भएको छ। अर्थतन्त्र लयमा फर्किँदैछ भनेर अर्थमन्त्री पौडेलले अन्तर्वार्ता दिनुभएको रहेछ। यो अभियान दैनिकमा छ। बोलेर हुँदैन है घिरौँला नाके दाई भन्नुपर्छ। हेर्नुहोस्, काका भन्ने हो कि दाई, बडो गाह्रो छ। घोराई सिमेन्टले 75% हकप्रद सेयर निष्कासन गर्ने। ल हेर्नुहोस्, जो हकप्रद भन्दा सर्किट लाग्छ, बोनस सेयर भन्दा घट्छ। नेपालको बजारमा जुवाखाल चलिरहेको छ। हेर्नुहोस्, जुवाखालले मान्छेलाई रुवायो। भटमास र सनफ्लावर तेलको निकासीले उचालियो निर्यात। ल हेर्नुहोस्, अघि मैले भन्दै थिएँ, भटमास र सनफ्लावरको तेलको निकासीले उचालियो निर्यात। अर्का देशबाट ल्याएर भटमास पिसेर नपिसिकन अनि बेचेर निर्यात बढो भनेको छ नेपालले। गाह्रो छ, गाह्रो छ। नेपालमा उत्पादित चाहिँ त्यस्तै त्यस्तै हो। सुधारोन्मुख अवस्थामा वैदेशिक व्यापार आयात र निर्यात बढ्यो। यो खबरहरू कारोबार दैनिकमा पनि उल्लेख गरिएको छ। मैले शीर्षक मात्रै पढेँ। अब यसपछि सिधा हामी यो नयाँ पत्रिका दैनिकतिर लागौँ। नयाँ पत्रिका दैनिकको यो 120 भूकम्प पीडित परिवार घर बाहिर छन्, त्रिपाल र कम्बल 59 59 थान मात्रै वितरण गरिएको छ भन्ने कुराहरू यो अस्ति बाजुरामा गएको भूकम्प र त्यसपछिको यो पुनर्स्थापनाको कुराहरूमा त्रिपाल मात्रै 59 थान पठाए, 120वटा घर चाहिँ भत्केका छन्। ती मान्छेहरू अहिले पनि सडकको बास छ, चौरको बास छ भन्ने कुराहरू आयो। यो पश्चिमतिर एउटा भारतले हेपा प्रवृत्ति गरेको समाचार आएको छ। पानी ढलोमा पूर्वाधारमा जहिले भारतको बल्मिच्याई भारतीय एक्साभेटर र चालकलाई 6 घण्टा नियन्त्रणमा लिएर छोडियो भन्ने शीर्षकको समाचार हो यो नयाँ पत्रिकामा। हेर्नुहोस्, ठुल्लाई हुँ भनेर बल्मिच्याई गरेको कुरा आज अस्तिदेखि आएको समाचार थियो, यो त नयाँ पत्रिकाले लेखेछ। अब यो नागरिक दैनिक हेऱ्यो राजनीति भन्ने शीर्षकमा रविको बयान के छ भन्दा सहकारीको पैसो मेरो पेटमा 1 रुपियाँ पनि बराबर पनि परेको छैन, सहकारीबाट पैसा ल्याएको मलाई जानकारी नै दिएन भनेर भनेका रहेछन्। यो जान्नेलाई छान्ने भने के रहेछ हो? यो चाहिँ मेरो प्रश्न नै रह्यो। भगवान्लाई भेट्न पाइएन। हेर्नुहोस्, कुनै बेला सोध्नु पर्ला जेलबाट निस्क्यो भने। सरकारी वकिल कार्यालयको माग दाबी रविलाई अधिकतम 24 वर्षसम्म कैद सजाय, यो पनि नागरिक दैनिकको समाचार हो। ल हेर्नुहोस् है, भगवान्ले साँच्चीकै खाएको रहेछन् क्या हो। अनि अर्को यो भूकम्प सम्बन्धी समाचार थप के छ भने सुदूरपश्चिममा किन गइरहन्छ बारम्बार भूकम्प भनेर यो अन्नपूर्ण पोस्टले त्यो स्थलगत रिपोर्ट बनाएर यो खबर लेखेको छ। परमानन्द पाण्डे उहाँले लेख्नुभयो यो अन्नपूर्ण पोस्टमा। यो सम्पादकीय छ सँगसँगै एउटा ब्याङ्कमा पैसाको थुप्रो। ल हेर्नु, अब यो बडो अचम्म देखिएछ। ब्याङ्कमा पैसा थुप्रिएको थुप्रै छ, ब्याजदर घटेको घटेछ। अनि ब्याजदर र सेयर बजार उल्टो हुन्छ भनेर पढाउँथे, पढिन्थ्यो किताबमा, त्यो थ्योरीहरूमा पनि त्यस्तै थियो। तर योपालि सँगसँगै घट्छ नि भनेर चाहिँ त्यो बेला पढ्न बिर्सिएछ, अचम्म लागिरहेछ भन्दै यो अन्नपूर्ण पोस्टको सम्पादकीय हो, ब्याङ्कमा पैसाको थुप्रो भन्ने। अब कान्तिपुरतिर गयो भने त कान्तिपुरलाई त के भन्नु हेर्नुहोस्। अब कान्तिपुरले ग्लोबल आइएमई ब्याङ्कको 12 महिना 3 गते 2079 सालमा काटिएको चेकलाई स्क्रिनसट गरेर राखेको छ। रङ्गिन चेक छ त्यो। त्यहाँ चाहिँ दुईवटा सिग्नेचर छन्, जुन सिग्नेचर चाहिँ भगवान्ले नै गर्नुभयो। अब भगवान्ले गरेको सिग्नेचर त त्यो नराम्रो हुने कुरो भएन। हेर्नुहोस्, ग्लोबल आइएमई ब्याङ्कको 9,85,749 रुपियाँ विथड्र भएको छ। आफ्नै खाता, के अरे यो गोर्खा मिडिया नेटवर्कको खाता, आफ्नो सिग्नेचर र नाममाथि पैसा भुक्तानी लिने मान्छेको नाम पनि आफ्नो छ। यत्तिको पछि कान्तिपुरलाई के चाहियो? राजसभाको घोषणापछि पनि लामिछानेले काट्दै थिए चेक, गोर्खा मिडियाको चेक आफ्नै नाममा सार्दै थिए पैसा। ल हेर्नुहोस्, क्या लखेट्छ लखेट्न नि कान्तिपुरले त, लखेट्न त कसले छोड्छ र सक्छ र यसलाई भेट्न। साई स्वागतका भरत यो जङ्गम र दाहाल पनि पक्राउ भन्ने समाचार पनि पहिलो पृष्ठमै छ। लामिछानेको सांसद पद स्वतः निलम्बन र सभापति पदमाथि पनि प्रश्न। अब श्रीमतीलाई बनाउँछु भन्थे, उनलाई पनि मुद्दा दायर गरिदिए। अब घरमा को छ हौ, कि ससुरालाई बनाउने हो सभापति? गाह्रो छ हेर्नुहोस्, गाह्रो। हाँस्नु कि रुनु है, कोही जेल गयो भन्दा त हाँस्नु नहुने हो, तर के गर्ने, कर्मको फल यस्तै हो, भोलि हामीले नि गरियो भने जानुपर्छ। हेर्नुहोस्, पिर गर्नुहुन्न। लोकसेवा भन्ने शीर्षकमा प्रेम विवाहसँगै सङ्घर्षसँगै अधिकृत भनेर सँगसँगै गरिएको सङ्घर्ष र सँगै अधिकृत भएका दुईजना बुढाबुढीको प्रेम विवाह भन्ने शीर्षकको यो लोकसेवा भन्ने शीर्षकमा दिएको छ। दोस्रो पृष्ठमा छ यो सरकारी सेवामा लागेका दुईजना राष्ट्रसेवकहरूको कुरो। अब एउटा कार्टुन आएको रहेछ। कार्टुन लेख्ने अबिनले लेख्नु भएको यो कार्टुन भने अगाडिपट्टि तिनवटा डन्डी छ, त्यो क्रिकेटको डन्डी हो र त्यसमा त्यो डन्डीमाथि राखिने दुईवटा त्यो टुक्रा चाहिँ, त्यो काठको टुक्रा एउटा चाहिँ सङ्गठित अपराध छ भने अर्को सम्पत्ति शुद्धिकरण भनेर त्यो कार्टुन बनाइएको छ। उताबाट बल फाल्दैछ बलरले, बलर चाहिँ देखिँदैन तर बल चाहिँ देखिन्छ, बलमा लेखिएको छ सहकारी ठगी भनेर लेखिएको रहेछ। त्यो बलले त्यो स्टम्पमा लाग्छ र त्यो दुईटा स्टम्प ढल्न खोज्छन्। त्यो स्टम्पको नाम त मैले अघि भनिसकेँ, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध भनेर। अनि ब्याट बोकेर ड्रेस लगाएर क्रिकेट खेल्दै गरेका भौमान चाहिँ उत्तानो फर्केर अनि हाम फाल्न लागेको यो कार्टुन छ अबिनले बनाउनु भएको कान्तिपुरमा। अब यति भनेपछि त अब मलाई लखेटो भन्छन्, मैले लखेटे होइन, म त पढ्ने मान्छे मात्रै हो। कसले गर्दैछ एमाले विरुद्ध घेराबन्दी भन्ने कुराको समाचार पनि भित्री पृष्ठमा आएछ। अब यति पढेपछि त बाँकी कुरा बुझ्नुहुन्छ। हेर्नुहोस्, आम सञ्चार बिनाको लोकतन्त्रको भविष्य भन्ने विषयमा अच्युत वाग्ले लेखेछन्। ल हेर, यी त फेरि आम सञ्चारतिर लागेछन्, अर्थतन्त्र सिद्धाए क्या यिनले। अच्युत वाग्लेको लेख रहेछ, पढ्न मन लाग्यो पढ्नुहोस्, पढ्न मन लाग्यो नपढ्नुहोस्। हेर्नुहोस्, मलाई त हिजो यी मान्छे पटक्कै मन पर्न छाडिसक्यो। परीक्षामा सहभागी नै नभएका विद्यार्थी कसरी भए पास भन्ने विषयमा सम्पादकीय रहेछ कान्तिपुरको भित्री पृष्ठमा। ल यो कुरो पनि पढियो। ज्ञान बुद्धि मती र साँचो मानिस यो शीर्षकमा नेपालका प्रधानमन्त्रीले लेखेर भएछन्। हेर्नुहोस्, केपी शर्मा ओलीको लेख छ पुरै पेजमा, ज्ञान बुद्धि मती र साँचो मानिस यो शीर्षकमा प्रधानमन्त्रीको लेख रहेछ। प्रिय छोराछोरी भनेर सुरु गरेर छन् बुढाले। हेर्नुहोस्, प्रिय छोराछोरी, ओहो कोही ठाउँ लेखेको त, लेख्न पनि प्रिय छोराछोरी भनेर लगभग लगभग दर्जन ठाउँमा लेखेका रहेछन्। हेर्नुहोस्, ल छोराछोरीहरूले पढ्नु होला, हामी त पढेनौँ छोराछोरी। हेर्नुहोस्, हामी त गलत गऱ्यो भने गलत गऱ्यो बा भन्छौँ, तर तिनकै छोराछोरी त होइनौ हेर्नुहोस् भन्ने कुरो आयो। अब अर्थ वाणिज्यतिर लागौँ। 5 महिनामा 58 अर्ब 31 करोडले थपियो सार्वजनिक ऋण। अघि त तिरे भन्दै थिए, यहाँ फेरि थपियो भन्दैछ कान्तिपुरले। के हो कुरो? 6 खर्ब 61 अर्बको आयात हुँदा 73 अर्बको निर्यात भएको छ भन्ने कुराहरू पनि आएको छ कान्तिपुरको भित्री पृष्ठमा। अधिया खेत कमाएर 174 मुरी धान फलाए भन्ने कुरा यो अघिल्लो वर्ष पनि हामीले पढेका थियौँ। यो 5 थरको समाचार हो यो पटकको चाहिँ। अधिया खेत कमाएर 174 मुरी धान, ल हेर्नुहोस् त कस्तो राम्रो कुरा सुनियो। दुःख गर्ने हो भने नेपालमा नै छ, त्यही धान फलाउनलाई विदेश जानु पर्दैन भन्ने कुरोको एउटा उदाहरण हो। काठमाडौँ केरुङ रेलमार्ग पहाड छिचोल्न चुनौती, लागत चाहिँ बढ्दैछ भन्ने समाचार अर्थ वाणिज्यमा छ। यस्तै कुराहरूले भरिएको छ। हेर्नुहोस्, अब लामिछानेको कुरा त भित्री पृष्ठमा 4 ठाउँमा लेखिसक्यो। हेर्नुहोस् कान्तिपुरले। भुटानसँग नेपाल फेरि निराश, बराबरीमा टुङ्गियो खेल भनेर यो महिला फुटबलको कुरो छ। मुस्किलले 10 दिनको हाराहारीमा गरेको तयारी अनुरूपकै नतिजा आयो भन्ने कुराहरू पनि रहेछन्। ल कान्तिपुर दैनिक पनि यति भएपछि भवाला लखेट्ने पत्रिका हो, जे भए नि पढेर सकियो। अब धितोपत्र बोर्डमा 4 कम्पनीको बोनस सेयर दर्ता भयो, अब नेप्सेमा पनि सूचीकृत हुन्छ भन्ने कुराहरू आएछ। कुन कुनको भयो भन्दा ओरिएन्टल होटलको 5%, सिटिजन ब्याङ्कको 4%, हाथवे इन्भेस्टमेन्टको 10% र आशा लघुवित्तको 14.25%ले हुन आउने यो सेयरहरू धितोपत्र बोर्डमा दर्ता भएछन्। अब नेप्सेमा दर्ता भएपछि र खातामा आएपछि कारोबार गर्न सकिने। सेलिङ प्रेसर गाह्रो छ। नयाँ स्टक एक्सचेन्जलाई लाइसेन्स दिने तयारी, अर्थमा अध्ययन प्रतिवेदन पुग्यो भन्ने कुरा यो बिजनेस पानाले लेखेको हो। हिजो आज रेगुलर पढिने समाचार भन्दा यी अरू अलिक फरक धारका खल्ती अनलाइनहरू अलिक राम्रो लेख्न थाल्छन्। इन्भेस्टमेन्ट कम्पनीको लागि नियामक निकाय तोकिएको रहेछ, यो कुरा पनि बिजनेस पानामा रहेछ। यसको नियामक निकाय चाहिँ के रहेछ भन्दाखेरि पुस 5 गते बसेको मन्त्री परिषद बैठकले इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियामक निकाय तोक्ने निर्णय गरेको हो भनेर लेखिएको छ। अरू थप समाचार पनि छ, मैले समय अभावले गर्दा 8 ट्वाक्कै बज्यो, अझै आधी जति बाँकी छन्। हेर्नुहोस्, जोखिमको सङ्केतलाई सानो ठान्दा अर्बौं जरिवाना तिर्ने ब्याङ्कको कथा भनेर बिएन घरती ब्याङ्किङ विज्ञले यो लेख्नु भएको हो। जोखिमको सङ्केतलाई सानो ठान्दा अर्बौं जरिवाना तिर्ने ब्याङ्कको कथा भनेर उहाँले एउटा कथा लेख्नु भएको छ। यो कथा के शीर्षक, यही शीर्षक चाहिँ पढियो, भित्र के छ हेर्नु होला। अब बाँकी त सरकारले दियो सहुलियतपूर्ण कर्जामा 26 अर्ब ब्याज अनुदान, 1200ले पाए करोडभन्दा बढी अनुदान भनेर यो खबर लेखिएको बीच पार्टीमा हो। हिजो आज बीच पार्टी पढ्न मन लाग्न छाड्यो। हिजो आज त्यो ठ्याक्कै अर्थ सरकारको विशेष बाटोतिर लागेको छ बीच पार्टी, एउटा खम्बा लियो अनि समाचार लेख्यो, खम्बे पत्रकार भएको छ हिजो आज। अस्तिको समाचार पछि चाहिँ विश्वास घट्यो। हेर्नुहोस् यसको। रवि लामिछानेले कर पनि छलेको पाइयो, करोडौँ कारोबार गर्नेको वैध आय जम्मा 1 करोड 9 लाख मात्रै छ भनेर यो क्लिक मान्डुले लेखेको हो। ल हेर्नुहोस्, त्यही भएर पैसा कमाएर मात्रै हुँदैन, कमाएको पैसाको कर तिरेको छ कि छैन भनेर पनि हेर्नु होला भनेर अघि सुरुमै मैले भनेको थिएँ। रवि लामिछाने विरुद्ध 5वटा कानुन अनुसार मुद्दा दायर, कसुर प्रमाणित भए 20 वर्षसम्म कैद सजाय। ल हेर्नुहोस्, 20 वर्ष यता अर्कोबाट 20 वर्ष गर्दै गर्दै 100 वर्ष गयो भने त नेपालीको आयु नै 60 वर्ष हो, 40-45 त पुगिसक्यो होला, 20 वर्ष बाँकी छ, हेर गरिखान नदिने भए। यस्तो छ रवि लामिछानेको 31 करोड 26 लाखको कसुर स्थापित हुने आधार र कारणहरू भनेर यो क्लिक मान्डुले थप कुराहरू लेखेको छ। नयाँ स्टक र कमोडिटी एक्सचेन्जको प्रक्रिया कहाँ पुग्यो, कसले पाउला लाइसेन्स भन्ने कुराहरू सोभित थपलियाले लेखेका रहेछन्। जसले पाउने हुन् उनीहरूले पाउने हुन्, तिनीहरूले पाउने हुन्, अरूले पाउँदैन, किन पिर गर्नु। रविको स्रोत नखुलेको 27 करोड बढी सम्पत्ति, निकिता विरुद्ध पनि मुद्दा छ भनेर भनिएको छ। यो त पोखराको सूर्यदर्शनको मुद्दा हो, अझ शाही स्वागतको त मुद्दा बाँकी नै छ।
शेयरधनीलाई 11 ब्याङ्कले दिए लाभांश, न्यूनतम 4% देखि अधिकतम 25.5% कुनको कति भनेर भनिएको छ। ल हेर्नुहोस्, राजाले राजै तरिकाले दियो 6.5% बोनस सेयर र करसहित 19% नगद लाभांश भनेर भनिएको छ। एभरेस्ट ब्याङ्कको पनि त्यो 15.53, नोबेल ब्याङ्कको 10, ग्लोबल I'm ब्याङ्कको 5.5, सानिमा ब्याङ्कको 5.26, सिटिजन ब्याङ्कको 4.21, प्राइम कमर्सियल ब्याङ्कको 5, सिद्धार्थ ब्याङ्कको 4, लक्ष्मी सनराइजको 5.26, नेपाल एसबिआईको 10.65 र कृषि विकास ब्याङ्कको 10.53। सरस्वती दिएको बोनसको आधारमा पनि राजा भनेको त राजै हो भनेर च्याटमा लेख्ने मान्छेको अहिलेसम्म उपस्थिति देखिन। अब यसपछि बिमा पोस्टमा एउटा समाचार छ। यो समाचार हेरेर म तीनचोटि अघि नै हाँसिसकेको हो। प्राधिकरणमा अध्यक्ष को बन्छ भन्दा पनि प्राधिकरणले काम कसरी गर्छ भन्ने कुरा ठुलो हो भनेर अहिलेका दाहालले भनेछन्। हेर्नुहोस्, यिनले गफ गरे हुन् कि साँच्चीकै काम गर्छन् भन्ने कुरो चाहिँ हेर्न बाँकी छ। अहिलेका सरकारी कोटाबाट आएका अध्यक्ष गाह्रो छ, हेर्नुहोस्, बोल्न त सजिलो छ, काम हेरौँला, नत्र भने खुट्टी हेरेरै चाल पाइयो भनेर भन्न सक्छौँ। देवराज ढुङ्गानाले नेपाल पूर्व बीमा कम्पनीको अध्यक्षको जिम्मेवारी सम्हालेसँगै सुरक्षण मुद्रा केन्द्रको जिम्मेवारी पनि सम्हाल्ने भनेर एनआरआइसीका अध्यक्ष आएछन् देवराज ढुङ्गाना। के अब एनआरआइसी गतिलो होला त भन्ने प्रश्न छँदैछन्। जनकपुर बोल्ट्सलाई प्रधानमन्त्रीले सम्मान दिएछन्। यो खबर मेरो लगानीले छापेको छ। हिजो गम्मै बोलाएर सम्मान भनेछन्। सानिमा माई हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन हो, 50ले बेचेन भने बढ्छ। अचम्मै पो भो, हिउँ नै परेन भनेर भनिएको छ। यति बेला पहाडतिर हिउँ पर्नुपर्ने र हिमालहरूतिर हिउँ पर्नुपर्ने समयमा काला पहाडहरू देखिएको छ। हिजो माछापुच्छ्रेमा पनि हिउँ छैन भनेर त्यहाँका स्थानीयहरूले भिडियो हाल्दै हुनुहुन्थ्यो, मैले टिकटकतिर हेर्दै थिएँ। अहिले पहाडहरू काला देखिएका छन्। पिपुल्स हाइड्रो पावरको हकप्रद संशोधन भएको रहेछ भन्ने अघि हकप्रद भन्ने कुरो थियो, 2:1 अनुपातमा हकप्रद निष्कासन गर्ने निर्णय गरेको थियो। सो निर्णयलाई संशोधन गर्दै पुस 4 गते बसेको कम्पनी सञ्चालन समितिको बैठकले 1:1 अनुपातमा हकप्रद निष्कासन गर्ने निर्णय गरेको हो। ल है, पिपुल्स हाइड्रो पावरका साथीहरूलाई अब 2:1 थियो, 50% रहेछ, अहिले चाहिँ 1:1 हो भनेर संशोधन गरेछन्। ऋणै तिर्ने त होला, गाह्रो छ। अब क्यापिटल नेपाल हेऱ्यो भने प्राथमिकता प्राप्त क्षेत्रको कर्जा प्रभावकारिता खोज्दैछ सरकार, अध्ययन कमिटी गठन गर्दैछ भन्ने कुराहरू समाचार यो दिलु कार्कीले लेख्नु भएको हो। क्यापिटल नेपालमा भने यो कर्जा प्रवाह अहिले ठप्प भएको कुराहरू समाचारहरू बाहिरिएको छ। सिडी रेसियो 60% झऱ्यो भन्ने समाचार यता फेरि यो क्लिक मान्नुमै छ। अब पढ्न त पऱ्यो, हेर्नुहोस्, अब मुख छोपेर रुनी त छँदैछ। एकछिनपछि 5 महिनामा 4,500 इबी भित्रिए, दुई पाङ्ग्रेको आयात पनि बढ्यो भनेर अहिले चाइनिज इबी भित्रिएका कुराहरूले समाचार पुरै छापिएको सबै पत्रिकामा। नियमकीय सहुलियत कटौतीले 1 खर्ब एनपिएल थपिँदै आन्दोलनको तयारीमा निर्माण व्यवसायी। यो समाचार दुखद छ। हेर्नुहोस्, यो नेपाल राष्ट्र ब्याङ्कका गभर्नरले अस्ति मङ्सिर मसान्तसम्म जस्तो लाग्छ त्यो बेलासम्म दिए, तर यो पालिको दोस्रो समीक्षामा यो कुराहरूको विषयमा बोलेनन्। यही विषय समेटेर, यो निर्माण क्षेत्रसँग विषय समेटेर यो समाचार लेखिएको रहेछ। यो लेख्ने मान्छेको नाम पनि तिनै दिलु कार्की हो। नागरिक लगानी कोषको लाभांश घोषणा, बोनस र नगद कति भनिएको छ, त्यही 13 दिएको होला, 6 र 7 गरेर दिएको छ भन्ने कुराहरू छ। हिजो साथीहरूले थाहा पाइसक्नु भएको छ। शेयर बजारको ओह्रालो यात्रामा कहिले लाग्छ ब्रेक, यिनै नै समाचारहरूले अर्थ संसारले भरेको छ। अभियोग पत्रमा रविको बयान हुनुपर्छ, हुन सक्छ, थाहा थिएन बाहेक अरू केही छैन भनेर भनिएको छ। कति सजिलो है, पुरा दुधे बच्चाले जस्तो थाहा भएन नि मम्मी भने जस्तो छ हेर्नु त। सूर्यदर्शन सहकारी रकमको दुरुपयोगमा जीवीलाई पनि उछिने रविले एक्लै लगे 40% रकम। आम्मामामा, यो ओडा पालिका भन्ने एउटा अनलाइन रहेछ, हेर्नुहोस्, खल्ती अनलाइन। यिनको कुरा चाहिँ डाक्टर साहबलाई मैले सोध्न बाँकी छ, डाक्टर साहबले कुनै बेला इन्साइट दिनु होला। यो पछिल्लो पटक देखिएको सहकारीको जुन व्यतिथि छ, योभन्दा खतरनाक व्यतिथि हाइड्रो पावर व्यतिथि आउँदैछ भनेर यिनै ओडा पालिकाका सायद सम्पादक हुन्छन्, उनले फेसबुक पोस्ट राख्दै गरेका थिए र त्यसमा भीम उपाध्यायले पनि सेयर गरेको कुराहरू थियो। त्यो चाहिँ के रहेछ, डाक्टर साहबको कुराहरू पनि हामी कहीँ कतै सुन्छौँ 8 बजेपछि। 8:05 गइसक्यो। अब लगानी न्युजतिर लाग्छु। वाणिज्य ब्याङ्कहरूको लाभांश 11वटाको घोषणा, 8वटाको बाँकी, सबैभन्दा धेरै दियो स्ट्यान्डर्ड चार्टरले। यो खबर पनि लगानी न्युजतिर थियो, मैले पढेर सकेँ। ऊर्जा खबरतिर हेऱ्यो भने इपान भन्छ भारतले बिजुली नदिए अहिले पनि लोड सेडिङ हुन्छ, तर कुलमान भन्छन् हुँदै हुँदैन भनेर भनेछन्। ल हेर्नुहोस्, इपान र कुलमानको परस्पर विरोधी अभिव्यक्तिहरू हामीले सुन्न पाएका छौँ। त्यो त हुन्छ कि हुँदैन त बेलुका भए थाहा भइहाल्छ नि भन्ने कुरोसँगै अब हामी लाग्छौँ सिधा राष्ट्र ब्याङ्कको डेटाहरूतर्फ। ल अब हिजो 15 तारिकसम्मको हामीले पढेका थियौँ, 16 र 17 तारिकको डेटा थिएन, आज 18 र 19 तारिकको रहेछ। राष्ट्र ब्याङ्कले जे भए पनि काम चाहिँ गर्छ तर बेला चाहिँ गर्दैन। बेला नगरे पनि 19 तारिकको डेटा रहेछ, जुन डेटा अघिल्लो पटक बराबरकै देखिन्छ हेर्दाखेरि 18 तारिकसँगै 6656 मिलियन टोटल डिपोजिट थियो, अस्ति 6671 जस्तो लागेको थियो, अलिकति डिपोजिट घटेछ। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 5920 छ, अदर व्यापारी टोटल डिपोजिट हेऱ्यो भने 736 छ, टोटल ल्यान्डिङ 5334 छ, यो चाहिँ बढेको छ ल्यान्डिङ पछिल्लो पटक हेर्दाखेरि। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4725 छ, अदर व्यापारी टोटल ल्यान्डिङ हेऱ्यो भने 609 अघिल्लो दिनसँग बराबर छ। सिडी रेसियो 78.83 छ भने अन्तर्ब्याङ्क ब्याजदर 3 रहेको छ। यो मैले पढेको 19 तारिकको डेटा हो। अब हामी जान्छौँ आजको प्रेरक प्रसङ्ग हेर्न। प्रेरक प्रसङ्ग चाहिँ छ आइन्स्टाइन र युवती भन्ने शीर्षकको। आइन्स्टाइन र युवती भन्ने शीर्षकको प्रेरक प्रसङ्ग पढ्छु। जर्मन भौतिक शास्त्री अल्बर्ट आइन्स्टाइन जीवनभर अध्ययन, अध्यापन र अनुसन्धानमा सक्रिय रहे। उनी आफूलाई जहिले विज्ञानका एक सामान्य विद्यार्थी ठान्थे। भौतिक शास्त्रमा जस्तोसुकै सफलता पाए पनि उनी जीवनमा आफूलाई अझै सिकारु विद्यार्थीकै कोटामा राख्थे। उनै आइन्स्टाइन एकपटक एउटा होटेलमा मध्याह्नतिर खाजा खान व्यस्त थिए। त्यहाँ उनी एक्लै पुगेका थिए। उनको सामुन्ने एउटा खाली कुर्सी थियो। केही बेरमै एक युवती त्यहाँ आइपुगिन् र आइन्स्टाइनको अनुमति लिएर अनि उनी त्यही खाली कुर्सीमा बसिन्, तर उनले आइन्स्टाइनलाई भने चिनिनन्। युवतीले मगाएको खाजा आइपुगेको थिएन, त्यसैले उनले आइन्स्टाइनसित भलाकुसारी सुरु गरिन्। आइन्स्टाइनले पनि खाजाको स्वाद दिँदै उनका प्रश्नको जवाब दिँदै गए। युवतीले आइन्स्टाइनलाई प्रश्न गरिन्, तपाईँ के गर्दै हुनुहुन्छ आजकल? आइन्स्टाइनले जवाब दिए, म फिजिक्सको पढाइ गर्दैछु। आइन्स्टाइनको जवाब सुनेर युवती चकित परिन्। उनले आइन्स्टाइनको शिरदेखि पाउसम्म निहालिन् र आश्चर्यको भाव साथ प्रश्न गरिन्, बाफ रे बाफ, कपाल फुलेर सेतै भइसक्यो, अनुहारमा चाउरी परिसक्यो, तैपनि तपाईँ भर्खर फिजिक्सको अध्ययन गर्दै हुनुहुन्छ। हेर्नुहोस्, मैले त गत वर्ष नै फिजिक्सको अध्ययन पुरा गरिसकेँ, तपाईँले कहिले आफ्नो अध्ययन पुरा गर्नुहुन्छ भनेर प्रश्न गरिछन्। अनि यो उमेरमा आएर पढाइसकेपछि तपाईँ गर्नुहुन्छ चाहिँ के? आइन्स्टाइनले मन्द मुस्कानका साथ जवाब दिए, हेर्दै जाउँ, जे सकिएला त्यही गर्नु पर्ला भनेर ती युवतीको प्रश्नमा आइन्स्टाइनले दिएको जवाफ सहित आइन्स्टाइन र युवती भन्ने शीर्षकको यो प्रेरक प्रसङ्ग थियो। जो फिजिक्सको धुरन्धर छ ऊ भर्खर पढ्दैछु भन्छ, ती प्रश्न गर्ने युवती म त पढेर सकी भन्छन्, पढाइ सके कहिल्यै पढेर सकिन्न भन्ने कुरा हामीले सुनेका थियौँ, बुझेका थियौँ। यताबाट पनि थप ज्ञान महसुस भयो। रवि लामिछाने सुतेको फोटो खिच्ने निकोलस भुसाल चाहिँ हिजो पक्राउ परेका छन् भनेर समाचार आएको छ। अघि मैले पढ्न छुटाएछु, अहिले पढेर भ्याइहालेँ, साथीले पठाउनु भएको रहेछ। अब हामी कविवरका कविता पढ्छौँ। हिजो बेलुकाको रहेछ, तातो आज त पठाउनु भएको रहेनछ। जसले भेट्यो उसले हराउँथ्यो यो देशलाई, जसले भेट्यो उसले हराउँथ्यो यो देशलाई, पारस आज तिमीले जितायौ, रातभरि निद्रा लागेन मलाई, केवल अचम्म लाग्यो, हराउन नै हराउनेहरूको बीचमा जिताउन तिमी कुन ग्रहबाट आयौ, पारस बधाई छ मलाई, किनकि देशको जितलाई अंशबन्डा गर्दा जितको एउटा टुक्रो मेरो भागमा पनि पर्यो भनेर यो हिजो लेख्नु भएको थियो। यस्टरडे 7.37 AM भनेर भनिएको छ। त्यसपछि कविवरको कविता आएको रहेनछ भन्दै आज मसँग भएका सम्पूर्ण सामग्री सकियो।